राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले पदबाट राजीनामा दिएकी छन्। रासोपाभित्रकी परिपक्व र शालीन मानिएकी श्रेष्ठको राजीनामाले रासोपाभित्र तरङ्ग नै ल्याइदिएको छ। यद्यपि पार्टीको लोकप्रियता खस्कने डरले उनको राजीनामालाई ढाकछोप गर्न नेताहरू व्यस्त थिए। पार्टीका सभापति रवि लामिछानेसँग केही समयदेखि उनको सम्बन्ध चिसिएको खबर नबाहिरिएको पनि होइन। उनको राजीनामालाई सामान्यकरण गर्न अहिले नेताहरू लागेका छन्। पार्टीभित्रका अन्तर्द्वन्द्व बाहिर आउने डरले सभापति लामिछाने निकटका नेताहरू नै सुमनाको राजीनामालाई सकारात्मक र सामान्यकरण बनाउन खोजिरहेका छन्। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिनु अघि नै श्रेष्ठले सभापति लामिछानेलाई नै राजीनामा थमाएकी थिइन्। तर यो कुरा अहिलेसम्म बाहिर आएको थिएन। उनले सभापति लामिछानेलाई नै सम्बोधन गरेर राजीनामा दिएकी थिइन् अनि स्वीकृतिका लागि पनि आग्रह गरेकी थिइन्। तर यतिका दिनसम्म चुपचाप भएको यो विषय आज एकाएक बाहिरिएको छ। पार्टीले चैत 23 गतेदेखि चितवनबाट जनयात्रा सुरु गर्न लागेको र त्यसअघि राजीनामाको खबरले पार्टी र कार्यकर्तामा सन्देश राम्रो नजाने भन्दै उनको राजीनामा थमौती गरिएको थियो। तर खैकुन्नी आज एकाएक केन्द्रीय समितिको बैठक अगाडि नै उनको राजीनामाको खबर बाहिरिएको छ। यसलाई संयोग मानौ या यसमा कुनै खोट देखाउँ, यो हेर्दै जाउँला। सहमहामन्त्रीको पदबाट किन एकाएक उनले राजीनामा दिइन् त, यो सबैलाई चासो छ। हुन त पछिल्लो समय रासोपा पदाधिकारीमै विवाद छ। महामन्त्री मुकुल ढकालको बहिर्गमनदेखि सुरु भएको रासोपाभित्रको असन्तुष्टि पछिल्ला दिनहरूमा बाहिरिन थालेको छ। त्यसैको एउटा उदाहरण हो आजको घटना। दोहोरो भूमिका निर्वाह नगर्ने, बरु संसदमै प्रभावकारी भूमिका निर्वाह गर्छु भनेर राजीनामा दिएको सुमनाको भनाइ छ। तर एकाएक यसरी राजीनामाको विषय बाहिरिएकोमा उनी नै आश्चर्यमा छन्। उनले दोहोरो पदमा नबस्ने भने पनि राजीनामा पत्रमा भने आफ्ना असन्तुष्टि छरपष्ट प्रकट गरेकी छन्। सहमहामन्त्री भए पनि पदाधिकारीसँग सल्लाह नगरिकनै पार्टीमा महत्त्वपूर्ण निर्णय हुने गरेको, महत्त्वपूर्ण निर्णय पार्टी बाहिरबाट थाहा पाउनुपर्ने अवस्था आएपछि पदको ओजन महसुस नगरेको उनको राजीनामा पत्रमा उल्लेख छ। हुन त रवि लामिछानेको किचन क्याबिनेटमा ग्यालेक्सी टेलिभिजनमा आबद्ध व्यक्तिकै हालीमुहाली भएको खबर हामीले पहिले पनि सुनेका थियौँ। तत्कालीन महामन्त्री मुकुल ढकालले पेश गरेको प्रतिवेदनमा पनि यो विषय समावेश थियो। केन्द्रीय सदस्यहरूसँगको छलफल भन्दा पनि केही सीमित आसेपासेको सल्लाह अनुसार रविले निर्णय लिने गरेको विषय नबाहिरिएको पनि होइन, तर पार्टी निर्माणकै चरणमा रहेकाले यसबारे सबै तैचुप मैचुप गर्दै आएका थिए। अर्को कुरा, सभापति निकटका केही व्यक्तिहरूले केन्द्रीय सदस्यहरूलाई नै नगनेको पनि पार्टीभित्र गाईगुई सुनिन्छ। आफूलाई अरू राजनीतिक दलभन्दा फरक स्थापित गर्न खोजेको रासोपाले कालोलाई लुकाउँदै सेतो र सफेद देखाउन खोजेको सत्य हो भन्छन् रासोपाकै केही नेताहरू। अलिअलि पुवाल परेको पो टाल्ने, भ्वाङ्नै परेपछि टाल्न नसकिँदो रहेछ भन्न थालेका छन्। रासोपामा अब्बल र प्रमाणका आधारमा मात्र बोल्ने नेताका रूपमा परिचित सुमनाले पार्टीभित्र छलफल नै गर्न नपाएको गुनासो राजीनामा पत्रमा उल्लेख गरेकी छन्। सहमहामन्त्रीका रूपमा विभिन्न मुद्दामाथि पार्टीमा छलफल गर्न खोज्दा पार्टीले वास्ता नै नगरेको उनको गुनासो छ। भारतको Kalinga Institute of Industrial Technology KIIT Nepali विद्यार्थीको शङ्कास्पद मृत्यु र त्यसपछिका घटनाक्रममा सदनमा सशक्त उपस्थिति देखाउन सुमनाले चाहन्थिन्, तर उनका कुरा कसले सुन्ने? सदनमा पनि सुमनाले जानकारी पाउन साथ आकस्मिक समय माग गरेकै थिइन्, तर सभामुखले उनलाई समय नदिएपछि उनी आक्रोशित समेत बनेकी थिइन्। पार्टीमा त कसैले सुनेन अनि संसदमा पनि उनले ठाउँ पाइनन्। उनले व्यक्तिभन्दा संस्थागत निर्णयमा विश्वास गरेर हरेक विषय पार्टीभित्र छलफल गर्न चाहेकी थिइन्, तर कैयौँ पटक विभिन्न विषयमा बैठक बसौँ भन्दा समेत वास्ता नगरेपछि उनले पदमा बस्न नचाहेको उनी निकटका केही नेताहरू बताउँछन्। सहमहामन्त्री जस्तो महत्त्वपूर्ण पदलाई पार्टीले हलुका रूपमा लिएको भन्दै कर्मकाण्डी तरिकाले बैठक बस्ने गरेको, बैठकमा बोल्ने क्रममा पनि पदाधिकारी उमेर जस्ता विषयलाई धेरै महत्त्व दिने गरिएको उनको गुनासो छ। यसबाहेक एक व्यक्ति एक पदको अवधारणा लागू गर्न पनि राजीनामा दिएको उनले बताएकी छन्।
त्यसो त रासोपामा अहिले दुईवटा धार छ। एउटा रविलाई नै सर्वोपरि मानेर अघि बढ्नुपर्ने पक्षमा छन् भने अर्को पक्षले व्यक्ति केन्द्रित राजनीति गर्न नहुने अडान लिँदै आएको छ। रासोपाका कार्यवाहक अध्यक्ष डीपी अर्याल, केन्द्रीय सदस्य दीपक बोहरा, केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला लगायतले रविको राजनीति गरिरहेका छन् भने उपसभापति स्वर्णिम वाग्ले, कार्यवाहक प्रवक्ता मनिष झा, गण्डकी प्रदेशका सभापति राजन गौतम, सुदूरपश्चिमका सभापति प्रकाश विष्ट लगायत सुमना श्रेष्ठ पनि व्यक्तिमा अल्झेर पार्टीलाई हानि गर्न नहुने पक्षमा छन्। रासोपामाथि लागेको सहकारी ठगीको दाग मेटाउन रासोपाले प्रतिशोध साधेको तर्क मात्र गरेको छ, तर खण्डन गर्न सकेको छैन। यही विषयमा पनि मत बाँझिएको छ। गत कार्तिक 2 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछाने पक्राउ परे। पार्टीको केन्द्रीय कार्यालयबाटै पक्राउ परेका उनलाई कास्की पुर्याइयो। पक्राउ पर्नु अघि नै रासोपाले सभापतिमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै विरोध पनि नगरेको होइन। त्यसको भोलिपल्टदेखि रासोपाले पोखरा केन्द्रित आन्दोलन सुरु गर्यो। यसरी आन्दोलन गर्न हुँदैन भन्ने पक्षमा सहमहामन्त्री समेत रहेकी सुमना सहित केही केन्द्रीय सदस्यहरू बोलेका थिए। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन भन्दै आवाज उनैले उठाएकी थिइन्, जुन रविका पक्षधरलाई सह्य भएन। रवि पनि आफूमाथि अनुदार भएका व्यक्तिहरूलाई हटाउन चाहेका थिए। यो कुरा पछिल्लो समय खुल्दै आएको छ। त्यसैले पार्टी पुनर्संरचनाको कुरा उनले बारम्बार उठाइरहेका थिए। पछिल्लो पार्टी सङ्गठन बनाउन मेहनत गरिरहेका तर व्यक्तिभन्दा पार्टीलाई नै सर्वोपरि मान्नेहरूलाई कमजोर बनाउन रवि पक्षका केही नेताहरू सक्रिय भएको रासोपाका नेताहरू गुनासो गर्छन्। चाहे प्रदेश सभापतिलाई नै किन नहोस्, उनीहरूमाथि मिडिया ट्रायल गर्ने हो कि उनलाई कमजोर बनाउन हदैसम्म जान तयार हुन्थे उनीहरू। रविकै किचन क्याबिनेटबाट हुने यस्तो गतिविधिबाट उनीहरू पनि असन्तुष्ट छन्। यतिसम्म कि प्रदेशमा हुने भेटघाटमा समेत आफू प्रतिकूल देखेका प्रदेश सभापतिहरूलाई बाइपास गरेर फर्किएको समेत सुन्नमा आएको छ। रविका विश्वास पात्रहरूले नै पार्टीलाई डुबाउन लागेको उनीहरू बताउँछन्। यदि रवि हिरासतमै रहे आफ्नो राजनीति सकिने डरले उनीहरू रविलाई मात्र एजेन्डा बनाउन खोजिरहेका छन्। कमजोर धरातलकै कारण रविकै आशीर्वादको पर्खाइमा रविको नजिक बन्ने होडबाजी चलिरहेको देखिन्छ। महाधिवेशनको सङ्घारमा रहेको रासोपाको नेतृत्व अब कसले लिने भन्नेमा पनि विवाद छ। बाहिर ल्याउन नखोजे पनि उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले सभापतिको लाइनमा छन्। रवि निकटका डीपीलाई भन्दा स्वर्णिमलाई सभापति बनाउनु पर्नेमा एकाथरी उभिएका छन्। ज्ञान, सिप, क्षमताका आधारमा डीपी भन्दा स्वर्णिम उपयुक्त र पार्टीको मन्त्र अनुसार भएकाले स्वर्णिमलाई बनाउनु पर्ने केही नेताहरू बताउँछन्। यता रवि निकटकाले स्वर्णिमले यदि सभापति पाए भने आफूहरूको अस्तित्व नरहने डर मानिरहेका छन्। यो मैले भनेको होइन, रासोपाकै केही नेताहरूले भन्ने गरेका छन्। त्यसैले उनीहरूले डीपीलाई जसरी पनि सभापति बनाउनु पर्ने अडान लिइरहेका छन्। हेरौँ, पुराना पार्टीलाई गाली गरेरै मात्र आएको रासोपाले छताछुल्ल देखिएको यो पार्टीभित्रको विवादलाई कसरी समेल्ला।